प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने संसद सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पाँचौं वार्षिक प्रतिवेदन 2080 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले अन्तर्राष्ट्रिय सहयोग गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौताको प्रावधानमाथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्दैछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। तर आजको बैठक प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले अवरोध गर्ने सम्भावना रहेको छ। सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न कंग्रेसले सरकारलाई यसअघि नै अल्टिमेटम दिएको थियो, तर सरकार समिति बनाउन तयार भएको छैन। कंग्रेसले गरेको प्रस्ताव सत्ता पक्षले अस्वीकार गरेको छ। कंग्रेसले चैत 27 गतेसम्म लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नभई संसद बैठक चल्न नदिने चेतावनी दिएको थियो। गत बुधबार प्रतिनिधि सभाको बैठकमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आगामी बैठकसम्म समिति नबनाए संसदको काम कारवाही नै अवरोध गर्ने चेतावनी दिएका थिए। सभामुख देवराज घिमिरेले सोमबार आयोजना गरेको चार दलका शीर्ष नेताको बैठकमा सत्ता पक्षले संसदीय छानबिन समिति गठन गर्न नसकिने अडान राखेको हो। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले उपाध्यक्ष विष्णु पौडेल लगायत सहभागी रहेका थिए। कंग्रेसले संसदीय छानबिन समिति गठनको माग आफूहरूको न्यूनतम शर्त रहेकाले गठन नभए संसद चल्न नदिने अडान राखेको थियो। लामिछानेका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायम राख्दै कंग्रेस नेताहरू बैठकबाट बाहिरिएका थिए। बैठकमा कंग्रेस प्रमुख सचेतक रमेश लेखकले संसदीय छानबिन समिति गठन गर्न सत्ता पक्षको आनाकानीले आशंका बढाएको बताएका छन्। हाम्रो माग सम्बोधन गर्न सरकार तयार नभएकाले अब सदनमा के हुन्छ भन्ने कुरा सरकारकै कदममा भर पर्छ। मंगलबारको बैठकमा सरकार कसरी प्रस्तुत हुन्छ हामी हेर्दैछौँ, लेखकले भनेका छन्। तर सत्ता पक्षले आजको बैठकमा गृहमन्त्रीलाई नै राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गराउने तयारी गरेको छ। कंग्रेस संसदीय दल कार्य समितिको बैठक आज बस्दैछ। बिहान 8 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनको ल्वात्से हलमा बस्ने बैठकमा संसदको आगामी बैठकको तयारीका सम्बन्धमा छलफल हुने भएको छ। आजको बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गरिने नेताहरूले बताएका छन्। कंग्रेसले गृहमन्त्री लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समितिको बटम लाइन बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली दैनिक जसो कम्तीमा 1.5-2 घण्टा भेट्ने गरेका छन्। कंग्रेस माओवादी गठबन्धन त्यागेर एमाले माओवादी सहितको नयाँ सहकार्य बनिसक्दा पनि उनीहरूका कतिपय मत भने मिलेका देखिँदैनन्। प्रचण्ड र ओली दुवैका पछिल्ला अभिव्यक्तिको विवेचना यहाँ गरिएको छ। चैतको दोस्रो साता र तेस्रो साता क्रमश माओवादी केन्द्र अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा अनि एमाले अध्यक्ष ओलीले एमाले कास्की अधिवेशनमा दिएका अभिव्यक्ति सुन्दा उनीहरूको सहकार्यमा कहाँनिर फरक परिरहेको छ भनी बुझ्न सजिलो हुन्छ। प्रचण्डले 13 चैतमा पार्टीको बागमती प्रदेश समितिमा बैठकमा भनेका थिए, गठबन्धन परिवर्तन एकाएक भएको होइन, एमालेसँगको नयाँ गठबन्धन सोच विचार गरेर नै भएको हो। वामपन्थी शक्तिलाई एकै ठाउँ ल्याउने लक्ष्य छ, त्यसैले हालको सत्ता गठबन्धनलाई लामो समयसम्म लैजाने लक्ष्यका साथ पार्टीले निर्णय गरेकाले अक्षरंश लागू गरिन्छ। त्यसैका आधारमा वाम शक्ति बीच एक ठाउँमा आउने आधार तयार हुनेछ। प्रचण्डले बोलेको अर्को साता ओलीले पोखराको पार्टी अधिवेशनमा त्यसको घुमाउरो शैलीमा जवाब फर्काएका छन्। अहिले हामीले जे बनाएका छौँ यो गठबन्धन होइन, समीकरण मात्र हो। अहिले दलहरूको छुट्टा छुट्टै कार्यक्रम र योजना र घोषणा रहेको छ। ओली भन्दा अघि पोखरामै बोल्ने क्रममा महासचिव शङ्कर पोखरेलले पनि एमालेको समग्र ध्यान मिसन 2084 तर्फ भएको बलियो राष्ट्रिय शक्ति बनाउनका लागि आफ्नो विरुद्धको घेराबन्दी तोड्नै पर्ने आवश्यकतामा केन्द्रित भएको बताएका थिए। झट्ट हेर्दा संसदमा माओवादी कंग्रेसले या माओवादी एमाले अरू दललाई मिलाएर बहुमत पुर्याउने उपक्रमलाई विगतमा गठबन्धन वा समीकरणको नाम दिएको देखिन्छ। अहिलेको प्रयास यो शब्दको निरूपण नगर्दै पनि दुई पार्टीका अध्यक्षहरू सम्भावित सहकार्यको स्वरूप कहाँसम्म अघि बढ्छ भन्नेबारे छलफल गरिरहेका छन्। यो नयाँ गठबन्धन हो, तर नयाँ समीकरण पनि भन्न मिल्छ। माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेल दुई अध्यक्षको साझा सार खिच्ने कोसिस गर्दै भन्छन्, गठबन्धन मात्रै भन्दा यो शब्दले त्यति राम्रो भाव दिएन कि भन्ने अर्थमा पनि अर्को शब्द प्रयोग भएको पाइन्छ। मूल कुरा नयाँ आधारमा सहकारी भएको हो भनौं। वामपन्थीहरू आफू समावेश नभएको गठबन्धनलाई अपवित्र भन्नेदेखि सबै खाले आरोप प्रत्यारोपमा ओर्लने गर्छन्। मिलेका बेला ती कलह थाती पनि राख्छन्। संविधान निर्माण लगत्तै एमाले र माओवादी मिलेर ओली प्रधानमन्त्री बनेका थिए, जसलाई 2073 को साउनमा प्रचण्डले फेरि गठबन्धन बदल्दै कंग्रेससँग पुगे। फेरि आरोप प्रत्यारोपको सिलसिला एमाले माओवादीभित्र चल्यो। 2074 असोजमा तिनै एमाले माओवादीले वाम गठबन्धन बनाए, जसको बलमा 2/3 निकट प्रतिनिधि सभा सिट जित्दै ओली प्रधानमन्त्री बने। अर्को वर्ष 2075 जेठ 3 मा दुई पार्टीबीच एकता नै भयो। नेकपा बनेको केही समयमै अन्तर्विरोध चुलिँदै कालान्तरमा प्रतिनिधि सभा विघटन र पार्टी विभाजन नै भयो। अनि फेरि दुई नेताको कलहले पार्टीभित्रका बहसमा तिक्तता पैदा गर्यो। 3 वर्ष अघि नेकपाको अन्तर्कलहमा संस्थापन इतर पक्षले बहुमत देखाउँदै केपी ओली विरुद्ध 19 पानाको दस्तावेज लेख्यो। पहिलो वरीयताका अध्यक्ष ओलीले त्यसलाई आरोप पत्र भनिदिएका थिए। यथार्थमा त्यो पत्र निरूपण हुन नपाउँदै एमाले र माओवादी केन्द्र आपसमा नयाँ सहकार्यका लागि तयार भएका छन्। पोहोर पुसमा उनीहरूबीच चुनावपछिको समीकरण बनाउने बेला समेत यसबारे छलफलको पनि समय भएको थिएन, खाँचो पनि परेको देखिएन। एक महिनामै उनीहरू किन छुटे त्यसको पनि निरूपणको खाँचो परेको देखिँदैन। र अहिलेको सहकार्यलाई दुई शीर्ष नेताले कहाँसम्म पुर्याउन चाहेका छन् भन्नेमा प्रचण्ड र ओली दुवैका फरक दृष्टिहरू उजागर हुन पुगेका छन्। दोस्रो तहका नेताहरूका बोलीबाट त्यो अझै प्रष्ट हुने गरेको छ। अहिलेसम्मको विकासक्रम हेर्दा यो वाम बाहुल्य भएको राजनीतिक सत्ता समीकरण हो। आपसमा विश्वास आर्जन हुँदै गयो भने गठबन्धनमा रूपान्तरण हुने सम्भावना रहेको छ। एमाले सचिव योगेश भट्टराई भन्छन्, शब्दको पछि लागेर कम्युनिस्ट ध्रुवीकरण, वाम गठबन्धन इत्यादि केही भन्दैनौ। अहिले सत्ता सहकार्य बलियो बनाउने र भविष्यका लागि के गर्न सकिन्छ या सकिँदैन भनेर हेर्ने हो। विश्लेषक झलक सुवेदीका अनुसार प्रचण्ड र ओलीका भनाइको सारांश खिच्दा उनीहरू कालान्तरमा सहकारी हुँदै एकतासम्मै पुग्न सक्छन्, तर अहिले गठबन्धन भन्ने कि समीकरण भन्ने र जाने दुई नेताबीच फरक परेको उनी बताउँछन्। हुन त कुन गठबन्धन कुन समीकरण भनी ठेगान नहुने देश हो नेपाल। बबर महलबाट सँगै हिँडेकाहरू बानेश्वर आइपुग्दा मिल्न सक्दैनन्। सुवेदी भन्छन्, प्रचण्ड कार्यकर्ताको चित्त बुझाउन प्वाक्क बोलिदिन्छन्, त्यही कुरा ओली चाहिँ अड्कलेर बोल्छन्। तर दुवै नेताको भित्री मनसाय हेर्दा आफ्ना स्वार्थ सुरक्षित राखेर अघि बढ्दै जाने भन्ने देखिन्छ। पछि ध्रुवीकरण वा एकता जे पनि हुन सक्छ।